म आज तपाईहरुलाई उलन बल बनाउन सिकाउन गइरहेछु है साथीहरु। यो बल चाहिँ नि साथीहरु, जसको चाहिँ घरमा साना साना बच्चाहरू छन् हैन, उहाँहरूको लागि चाहिँ एकदमै उपयुक्त, एकदमै ऊ हुन्छ, राम्रो हुन्छ। जसले हामीहरूलाई अब प्यारेन्ट्सहरूलाई चिन्ता हुन्छ नि त, सानो सानो बच्चाहरू जसको छन् उनीहरूलाई चाहिँ अब कसरी खेलाउने हैन, के चिज खेलाउने, घाउ लाग्न सक्छ, चोट लाग्न सक्छ भन्ने हरेक टेन्सन भइरहेको हुन्छ हैन। उहाँहरूको लागि चाहिँ यो एकदमै उपयुक्त खेलौना हुन जान्छ है। अनि निटिङ गर्न मन लाग्छ जसलाई, उहाँहरूलाई आफ्नो क्रिएटिभिटी देखाउन पनि पाइन्छ हैन र साथीहरू। र आफ्नो बच्चाहरूलाई आफ्नो मेहनतको खेलाउन पाउँदा त झनै खुसी भइहाल्यो। हेर्नुहोस् है त साथीहरू, त्यही भएर म तपाईँहरूलाई आज बल बनाउन सिकाउन गइरहेछु। हेर्नुहोस् त, सबैभन्दा पहिला चाहिँ साथीहरू यसलाई हामीले यसरी भएर हालौँ हैन। त्यसपछि यसरी यसरी बुनाउँ साथीहरू। 2 3 4 5 हैन, 6 7 8 9 10 11 12 13 14। अनि यसरी बुनिसकेपछि नि साथीहरू, अब यसलाई यसरी लिँदै भयो। यसरी हरेक घरमा नि हामीले यसलाई बुन्दै यसरी 14 घर बुनिसकेपछि नि साथीहरू, अब यसलाई फेरि यताबाट फेरि दोहोऱ्याउँ यसरी नै है। यसरी नै दोहोऱ्याउँदै दोहोऱ्याउँदै जाउँ। हामीले बिर्सिन सक्छ, कतै सानो कतै ठुलो हुन्छ हैन। हामीले पहिला सुरुको लाइनमा कतिवटा घर बुनेका थियौँ, त्यति नै घर काउन्ट गर्दै गर्दै बुन्नु होला हैन। 20 25 आफूलाई मन लाग्यो कत्रो साइजको मनपर्छ त्यत्रो बुन्दै बुन्दै जानु होला। मैले चाहिँ 14 घरको बुनेको भएर 14 घरको यसरी दोहोऱ्याएर लामो लामो गर्दै गर्दै बुन्दै बुन्दै जानु होला हैन साथीहरू। र यसरी यत्रो साइजको हुन्छ। मैले चाहिँ धेरै ठुलो पनि होइन, धेरै सानो पनि होइन, ठिक्कको बल बनाउन लागेको भएर यत्रो मात्रै बुनेको होइन साथीहरू। अब मैले चाहिँ यो बल 3 कलरको बनाउन लागेको भएर 3 कलर बुनेको छु साथीहरू। यसरी हैन, यो कलरमा, यो कलरमा र यो कलरमा 3 कलरको बुनेको छु। अब साथीहरूलाई सबै एउटै कलर मनपर्छ भने पनि बुन्न सक्नुहुन्छ हैन। अब विभिन्न कलरका अब त्यो सानो सानो टुक्रा टाक्रीहरू छ भने पनि त्यसलाई पनि हामीले मिलाउन सक्छौँ हैन त साथीहरू। ल, तपाईँको घरमा कस्तो कलर अभाइलेबल छ, सानो सानो टुक्रा छ भने पनि मिलाउन सकिन्छ। बच्चाहरूको पुरानो स्वेटरहरू भयो हैन, घरमा अब पुरानो सामानहरू बिग्रेको हुन्छ, त्यसलाई पनि हामीले सदुपयोग गर्न सक्छौँ हैन। एकदम सफा र सेफ हुने हुँदाखेरि कुनै प्रब्लम हुँदैन साथीहरू। अब हेर्नुहोस् त, यो चाहिँ मैले गोलो राउन्ड सिलाएर जोइन गरेर गोलो बनाएको छु हैन। अब यसलाई चाहिँ गोलो बनाएको छैन, यो चाहिँ जोइन गरेको छैन। यो जोइन किन गरेँ भने नि साथीहरू, अब यसलाई मैले यस्तो गर्छु साथीहरू। अब यसलाई यसको भित्र राख्नेछु, यसरी भित्र छिराएर राख्नेछु। सकेसम्म सिलाइलाई चाहिँ तपाईँहरूले हैन छोप्नु होला, यस्तोको यस्तो भित्र छोप्नु होला। मैले जसरी सिलाइ छोपेको छु त्यसरी छोप्नु होला यसरी। अब यस्तो भयो नि साथीहरू। अब यो अर्को यो जुन जोइन नगरेको भाग छ हैन, अब त्यसलाई चाहिँ हामीले के गर्ने भने नि साथीहरू, यसो गरेर गर्न सक्छौँ। यसलाई यहाँभित्र छिराउँ हैन, यसरी छिराउँ र यसलाई एडजस्ट गरौँ। अब मिल्दैन नि त साथीहरू हैन, अब राम्रोसित एडजस्ट गरौँ, मिलाउँ। यसलाई पनि यसभित्र छिराउँ यसरी। हेर्नुहोस् त साथीहरू, अब यसलाई यस्तो सेप देखियो नि त। अब यो यसलाई फिलिङ भरेपछि बिस्तारै बिस्तारै एकदम राम्रो सेप आउँछ। अहिले अब यो केही नभरेको भएर यस्तो देखिएको नि हैन। अब यस्तो भयो साथीहरू। अब यसमा चाहिँ यहाँनिर खाल्टो छ हैन। अब यसमा चाहिँ हामीले फिलिङ भर्न सक्छौँ साथीहरू। त यो मैले फिलिङ लिएँ हैन। अब यो फिलिङलाई चाहिँ बिस्तारै बिस्तारै कति जान्छ त्यसलाई भर्दै भर्दै राउन्ड सबैतिर गोलो मिलाउँदै मिलाउँदै जानु होला। यसरी यसरी हेर्नुहोस् त, होइन। चारैतिर सबैतिर मिलाउनु होला। अब यो पनि घुमेको छ भने मिलाएर होइन बिस्तारै बिस्तारै तान्दै तान्दै एडजस्ट गर्नु होला। अन्त साथीहरू ल अब यो सबै त एडजस्ट भयो होइन। यसलाई एकचोटि जोइन गरौँ। जोइन गरेपछि राम्रोसित मिलाउन सकिन्छ। अब यसलाई चाहिँ साथीहरू यसरी हामीले यसरी जोइन गरौँ। यसरी यो एउटा घरमा टिप्ने होइन, यस्तो गरेर यसरी जोइन गरौँ। हेर्नुहोस् त, यसलाई र यहाँ र यहाँ टिपौँ होइन। त्यसपछि यसरी बुन्दै बुन्दै सियोले पनि साथीहरू यसरी जोइन गर्नु पनि सिद्धियो होइन। अब यो जोइन गर्न सिद्धिसकेपछि हामीले यसलाई चाहिँ यस्तो एडजस्ट गरी गरी यो सिलाइलाई लुकायो भने राम्रो हुन्छ साथीहरू। यसरी यसलाई यताबाट यसलाई यताबाट तान्दै मिलाउनु होला है। अनि यसरी मिलाइसकेपछि सबैलाई राम्रोसित फिजाएर एडजस्ट गर्नु होला साथीहरू। हेर्नुहोस् त, चारैतिरबाट सबैलाई होइन राम्रोसित एडजस्ट गर्नुभयो भने अनि कुनै कुनैमा यस्तो जोइनमा यस्तो कपासहरू निस्किन सक्छ होइन, बच्चाहरूले मुखमा हाल्ने त्यस्तो ऊ हुन्छ। त्यसको लागि चाहिँ हामीले सिलाइ सियोले यसरी यो चारैतिर यो सानसानो यता र यता चारैतिर टाकाहरू गरेर छोपेर जोइन गरिदिनु भयो भने होइन, यसलाई यस्तो टुप्पो भाग राख्नु होला। अनि यस्तोलाई यहाँ मजाले चारैतिरबाट चारवटै उसमा च्यापेर होइन मजाले सिलाइदिनु भयो भने, सियोले सिलाइदिनु भयो भने एकदमै राम्रो हुन्छ है। यसरी सबै भाग च्याप्नु होला र यस्तो गरेर यसलाई चुडालिदिनु होला र यसलाई भित्र लुकाउनु होला होइन। यसरी सबैतिर गर्दाखेरि बल त एकदमै पर्फेक्ट भयो। हेर्नुहोस् त साथीहरू कस्तो देखियो बल, एकदम क्युट देखियो नि, एकदम राम्रो देखियो नि साथीहरू बल। हेर्नुहोस् त, सफ्ट पनि छ होइन। बच्चाहरूले मुखमा हाल्ने, कसैलाई टाउकोमा लाग्यो या केही भइहाल्यो, खेल्दा खेल्दा कतै गइहाल्यो भने पनि प्रब्लम भएन होइन। अब फोहोर होला मैलो होला, यसलाई धुन पनि मिल्छ आनन्दसित, सजिलोसित धुन पनि मिल्छ। अनि आफ्नो आफूले मिहिनेत गरेर गरेको काम होइन, बच्चाहरूले खेल्दा बच्चाहरूले गरेको देख्दा त हामीलाई खुसी नै लाग्छ नि होइन र साथीहरू। अनि अब आफ्नो वरिपरि छरछिमेकीको बच्चाहरू होला, आफ्नो आफन्तहरूको बच्चाहरू होला, उहाँहरूलाई बुनेर राम्रो राम्रो कलरले बुनेर गिफ्ट दिनुभयो भने उहाँहरू पनि खुसी हुन्छ है त साथीहरू। मेरो यो बल के कस्तो लाग्यो, मेरो काम कस्तो लाग्यो, तपाईँहरूले लाइक गरिदिनु होला र सबैजनालाई मेरो यो सेयर पनि गरिदिनु होला, ताकि अरूले पनि सबै गर्न सिक्न पाओस् न होइन र साथीहरू। हस् त, सब्सक्राइब गर्नुहोला है।